सो गाइज, अब चाहिँ हामी कुस्मा जाँदैछौँ होइन। सो गाइज, अहिले चाहिँ बिहानको कति यहाँ 6:30 भएर होला। अनि हामी चाहिँ कुस्मातिर लागिरहेको छौँ होइन। के लेखिरहेको छ? बागलुङ। यहाँ रुगा लाग्यो नि त हौ, रुगा लाग्यो नि त, तर खाली रोड है। त्यसरी तिम्रो टाउको चाहिँ नदेखाउनु, अलिक बिस्तारै देखा। सो गाइस, पर्वत जिल्लामा पुग्यौँ है हामी। कहाँ हो यो? मोदी गाउँपालिका रे। अब चाहिँ कुस्मा पुग्नलाई 24 मिनट देखाइरहेको छ। सो अलि चिसो चिसो हुन थालिरहेको छ है। म्यापमा चाहिँ गुगल म्याप रङ भएको हुनसक्छ होला, कि त यो डाटा स्लो चलेर हुनसक्छ होइन कालले। त्यहाँ खाजा खाने ठाउँ त पाउँछ होला नि होइन? यहाँभित्र अरे नि त। बन्जी गराउने एउटा मात्र ठाउँ छ कि दुई तिनवटा कम्पनीले गराउँछ? एउटा मात्र हो। Where is सिधा? त्यही त, उयो माथिबाट पनि आउन मिल्छ क्या बाटो। सो गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनको नजिक नजिक आइपुग्यौँ। अलिक भित्रभित्र रहेछ है। यता। And we are कति हामी 7:45 मा आइपुग्यौँ भन्दा हुन्छ है क्या। सो गाइस, अहिले चाहिँ 7:45 भइरहेको छ। अनि हामी चाहिँ बन्जी जम्प भन्ने ठाउँ कुस्मामा आइपुगेको छौँ। हामी चाहिँ घरबाट कति 6:45 तिर हिँडेको हो कि क्या है। पार्किङ कता यहाँभित्र हो नि? कता यो होइन? ल guys, oh my god, people shaking. So सो गाइस, हामी चाहिँ यहाँ पुल तर्दैछौँ। भाइ चाहिँ यही बन्जी हान्ने अरे भरे के। So guys, oh my God, के साह्रो हाइटमा हो यार। सिबाल से क्या यस्तो हाइट के फ्याट लिएर सक्छ नि होइन? शिबाल यार। सो गाइस, पुलको ओ my God, के साह्रो हाइट हो यार। म त यतिकै फियर अफ हाइट भइरहेछ अहिले नै। शिवा, तल हेऱ्यो भने त है। So guys, this is the pool. Bungee jump हान्ने कुस्माको पुल चाहिँ यही हो है गाइस। म त सक्दिनँ, भनिहाल्छु अहिले नै, I can't bungee. पुल त बल्ल बल्ल तरिरहेको छु है। सो गाइस, ए त्यो टी सर्ट चाहिँ फ्रीमा आएको हो? त्यो टी सर्ट चाहिँ फ्रीमा आएको
भिडियो प्याकेज लियो,
हँ?
भिडियो प्याकेज लियो पाउँछ।
मान्छेले हल्लाइरहेको कि के हो? So guys, scared as shit.
हेरौँ न एकछिन, आफै गर्नुपर्ने हो।
Oh my god.
यो राख त कतै
यो के फ्रीमा दिएको?
भिडियो प्याकेज के पाउँछ।
होइन त यो लगाउँदै ब्यागमा उ गर्नु पऱ्यो नि त होइन, मैले बन्जी हानेको जस्तो देखाउनु पऱ्यो नि त होइन, नगरे पनि। अनि माथि तान्छ होइन?
अहिले खतरा आएछ है।
अफकोर्स ब्रो, म त सक्दिनँ भनिहाल्ने।
तिमी बन्जी गर्ने
अँ अँ, I can't. Fear of height. हाइटको phobia छ गाइस। जाउँ, let's
सबजना मान्छे तर्सी हराएको झन् तर हामीले त टन्नै रहेछ हौ फ्यानले।
होला। अँ जाउँ। So guys, it's too height, धेरै हाइटमा छ पुल पनि
तिमी अगाडि गइसक्यो।
छ। यसरी यसरी हल्लिने मात्र होइन। अनि बन्जी चाहिँ कहाँबाट? हेर्दा कत्रो हाइटमा छ यार, यो भुइँमा छुँदैन गाइस यार। स्विङ चाहिँ यहाँ हान्ने रहेछ। Let's go यार।
उकालो जान पाइँदैन।
तिमीहरूले चाहिँ हो कि हामी त मिल्छ कि बन्जी पनि यही बाटो होला नि कि के हो?
लानुपर्छ अहिले फ्लाइटमा।
त्यही त यार, सक्छ होला। भरे त्यो उ गर्दाखेरि हामी यहाँ आउनु मिल्दैन भनेको है क्या, भिडियो गर्ने भनेको झन्।
प्लेन हानेको।
अँ
अब हुन आँटेको पनि।
म त पुलको हाइट देखेर पुग्यो गाइज, पुलको हाइट देखेर पुग्यो म त। त्यो चाहिँ ह्यान्ड रहेछ। यो फरेस्ट त्यस्तो ठिक त देखिरहेको छैन है। यो फरेस्ट हेरेर पुरै घाँस जस्तो देखिरहेको छ है।
पऱ्यो होइन।
अँ तर यो फरेस्ट है पुरै घना जङ्गल हो। जाउँ।
That's what they say like one step.
Yeah
One step is all you need. 1 second to conquer this fear.
Yeah
To become a brave.
दाइले पनि गर्न सक्दैन जस्तो लाग्यो मलाई त। दाइले पनि गर्न सक्दैन जस्तो लाग्यो।
भन्नु
अँ अङ्कलले चाहिँ बल्ल बल्ल गरे जस्तो लाग्यो। त्यही वान स्टेप भन्दै।
यो त गोलै यस्तो हो क्या
हँ
Max.
Let's see. Oh my God. म त यो पुल हल्लेको फिल गरेर पुगेको। उता खाजा खाने ठाउँ छ भने खाजा साजा खाऊँ न।
अल्गो पनि छैन यो।
नर्मल साइज यतिकै त हो।
झर्नेहरू खासै
यो किन यतिको गरे थाहा छैन, अलि माथि गरे भए झन् के हुन्थ्यो होला। पुरै खियासे लागिरहेको रहेछ। ओइ यो त जिप लाइन है क्या? ए त्यो स्काई ऊ होला है, स्काई क्याफे होला यो चाहिँ। के हो?
जाउँ हो, हालिसक्यो म झोला बोकेर
म बोक्छु भनेर मानेन। यो चाहिँ स्काई क्याफे जस्तो लाग्यो।
हुन्छ।
नमस्ते नमस्ते। खै ब्याग देऊ।
यो त
यताबाट नि कि यता?
I believe it's just the tempered glass.
बस्ने भने चाहिँ के कम्फर्ट त्यो हुने रहेछ नि। त्यो लगाइरहेको प्याड जस्तै हो। अहिले बस्यो भने खुसी नै आउँछ भने।
यो चाहिँ स्विङ होइन?
यसमा चाहिँ चप्पल नलाउने, यसमा त गयो भने गयो त।
नलग्ने भने अब
भइहाल्यो।
तिनजना भनेको
तिनजना सक्नु पऱ्यो। हात त काटा टिपेर दियो भने हात त काटा टिपेर दियो भने हुन्छ, के अरे 500 मान्छे
चिप्दैन।
रेस्टुरेन्ट टाढा टाढा हुन्छ, वारिपारि हुन्छ,
रेस्टुरेन्ट अन्तै हो।
वारिपारि हुन्छ।
त्यो त कहाँ जाने उता पारी?
म अहिले आउँछु।
कार्यक्रम को को हो? हजुर हो? ल आउनुहोस्। सन्देशहरू हजुरहरू हो? ल यता आउनुहोस्, सबैजना बस्नु त। ल पूजा आउनु भएन? विज्ञान राई 68, विज्ञान राई 66.7, पूजा ढुङ्गाना।
Thank you.
Shubham आऊ।
बसिरह है यता यहाँ। यसलाई छोडेर।
सो गाइस, हाम्रो भाइ चाहिँ यहाँ बन्जी जम्पिङ हान्न गइरहेको छ।
के गर्यो भने?
सो गाइस, बन्जी गर्ने ग्रुप अगाडि, पछाडि म भिडियो गर्ने मान्छे। अनि आज बन्जी गरेपछि चाहिँ हामी घान्द्रुक गएर बस्ने प्लान छ। अनि भोलिपल्ट अनि काठमाडौँ जान्छौँ। के छ मान्छेहरूले गरेको हेर्दै हेरेको। गाइस, भाइले गर्न सक्छ कि सक्दैन?
चिसोले
ओए ओए
ए कराउनु सक्दैन कि त्यो डर लागेर आवाजै निस्किन्न कि।
मैले अरू सबै हानिदिएको, यो छ्याप जम्मै हानिदिएको।
ल छोप भएको सब।
यो पालो आयो।
आउँदैछ।
उहाँ कसको पालो?
पछि एक दुईजना। तपाईँले गर्नुभएको छ है?
हजुर,
कतिचोटि?
दुईजना।
दुईचोटि?
त्यहाँभित्र गएर कतिजना बस्नु होला त्यो सिटमा?
भित्र चाहिँ दसजना ग्रुप चाहिँ ल्याउँछ, 10जना 12जना ग्रुप ल्याउँछ भित्र।
10जनाको ग्रुपमा आएको 4जना 5जना भनिसकेको छ, अर्कै पाला आउँदैन, राम्रै आउँदैन।
त्यही पहिलेकै बाँकी छ कि त्यो थाहै हुने
टेन्सन हुन्छ।
त्यस्तो हुन्छ नि त। पहिलेकै बाँकी हुन्छ नि चाहिँ 4-5जना छन् त बल्ल उता चाहिँ मान्छे बोलाउँछ। अनि तिमीले डिफ्री दिन पऱ्यो, डिफ्री दिन लाग्छ 15-20 मिनट, त्यसो फेरि वेट फेरि मिल्नु पऱ्यो।
त्यही दिनमा यहाँ त खतरा कमाइ हुन्छ होला है, एकजनाकै 9000 भनेपछि त। गाइस हामी चाहिँ यहाँ मान्छेले हानेको देखेर यहाँ पिसाब छोड्दा जस्तो भइरहेको छ है। यहाँनिर दिदीको पालो रहेछ, उहाँ पछि एक दुईजना पछि होला भाइको पालो चाहिँ। डर त लागिहाल्छ होइन, यत्रो हाइटमा।
दुईजना उता गर्नलाई बसिरहेको मात्रै तिनजना फरक उताको एउटा फरक हुन्छ।
दामी छ क्या, दामी हो, दामी यस्तो दामी भने दामी यो चाहिँ दामी।
त्यो वेट अनुसार रहेछ के।
ए वेट अनुसार। ए ल गाइस, अब भाइको पालो। गर्छ होइन, गर्छ होइन। यसो यहाँबाट भिडियो बनाउनु पर्छ। यसरी यसरी यता आउला अनि।
ए यो त मान्छे जाने हिँडेर
ल गाइस,
क्यामेरा।
Guys, ready? Look. Ready, brother? Okay, count down 3, 2, 1, bungee. Jumper coming up. बिस्तारै बिस्तारै तल नहेर्ने, सिधा अगाडि हेर्ने। राम्रो गर्नु भएको छ। अझ अगाडि, अझै थोरै ब्रदर, अझै थोरै, अझै थोरै। ल भयो भयो। हात माथि गर्नुहोस् त, अब हात मुठी बनाउनुहोस्, हात अलि अगाडि लानुहोस् त, टाउको माथि गर्ने, लामो सास फेर्ने है त। On my count down dive head first, okay brother?
यसरी होइन?
मेरो काउन्ट डाउनमा अहिले होइन है त।
हस्
टाउको सिधा अगाडि हेर्ने brother. Guys, look, ready brother?
Ready.
Okay, count down 3, 2, 1, bungee.
2 3। आऊ बन्जी ए।
Oh my.
डोरी समाउनु ब्रदर, अगाडि खुट्टा खुम्चाउनु, खुट्टा पछाडि, टाउको डोरी नजिक, यत्तिकै।
यो
हान्यो गाइसले, हान्यो बन्जी। सो गाइस, यता हाम्रो भाइले हानिसकेको छ।
रमाइलो भयो नि। नेक्स्ट टाइम आउनु भने 50% डिस्काउन्ट हुन्छ। बन्जी गरे पनि स्लिङ गरे पनि एक वर्षभित्र। थर्डमा 75, फोर्थ फ्री।
कस्तो लाग्यो?
बेस्ट। मरे जस्तो फिलिङ हुन्छ तर मरे जस्तो फिलिङ।
त्यही त, यत्रो खसेपछि अनि फसाए जस्तो फिल हुन्छ होइन? फसाए जस्तो फिल हुन्छ होइन? सो गाइस, हाम्रो भाइले चाहिँ बन्जी हानिसकेर आइपुग्यो।
टाइम तो वही है बच्चों मारा।
अब चाहिँ हामी माथि रक क्लाइम्बिङ गर्छौँ कि त्यसपछि हामी घान्द्रुक जान्छौँ। आज चाहिँ कति 1 बजिसक्यो अहिले चाहिँ। सो काठमाडौँ जान भ्याउँदैन।
उता न त दुईटा
भिडियो कहिले आउँछ अरे? भिडियो कहिले आउँछ?
भिडियो आयो बेलुका आउँछ।
बेलुका के मेलमा आउँछ? मेलमा आउँछ?
कस्तो गरेँ मैले जब खतरा गरेँ कस्तो अलि अलि झऱ्यो कि कसरी गयो?
दामी। अलि अगाडि जम्प हान्यो।
अगाडि जम्प हानेको चाहिँ राम्रो देख्छ क्या भिडियोतिर।
भिडियो कहिले आउँछ अरे? कि मेलमा आउँछ?
बेलुकातिर आउँछ होला, तिमी पनि ट्राई गर।
मेलमा आउँछ डाइरेक्ट भयो।
केही छैन ब्याडलर, कुट्दा कुट्दा डर गइसक्यो कि अरू मान्छेहरूले गरेको देख्दा देख्दा,
भिडियो चाहिँ केमा आउँछ?
ऊ त मेल लेख्नु पनि मेलमा आउँछ।
मेलमा आउँछ?
अरू मान्छेले गरेको देख्दा देख्दा डर हराइसक्छ क्या।
मेरो नि हलमा धराइरहेको छु।
तर लिटरल त्यो भुइँमा जाँदाखेरि चाहिँ फर्स्टचोटि मात्रै डर लाग्छ क्या।
सो गाइस, यहाँ बन्जी जम्प हानेर आइसकेको छ। कस्तो भयो त Experience?
I did it. Something like त्यो रोलर कोस्टरमा राइड गरे जस्तै हुन्छ क्या, उडेको बेला हुन्छ त त्यस्तै क्या, तर हावाले चाहिँ खतरा दिन्छ तलबाट।
त्यसले सास फेर्न गाह्रो हुन्छ होला नि।
सास फेर्न गाह्रो हुँदैन। It's all about one step jump क्या, एक स्टेप लिए चाहिँ सक्यो क्या, एक स्टेप
त्यही त।
त्यतिकै इन्स्ट्यान्टमा जम्प गर्ने केही नहेर्ने होइन, गो भन्ने बित्तिकै केही त छैन रहेछ। अनि
यतैको लागि 9500 है।
तर एक्सपिरियन्स हो एउटा। अब
दिनमा यहाँ कति कमाइ हुन्छ होला क्या है?
मैले ब्याकबाट गर्ने भनेको ब्याकबाट चाहिँ गर्न पाइँदैन अरे फर्स्ट टाइमले,
किन? ए
सेकेन्ड टाइम मात्र पाउँछ।
सेकेन्ड टाइम आएर ब्याक फ्लिप हान्ने होला नि त।
Based on your jump 4000 हो, यही वर्ष आयो भने
4000 सर्टिफिकेट पनि पाउँछ भने होइन? कहाँ हो? माथि?
खतरा कराएमा एकछिन त केही कराउन नि केही मन लागेन क्या, मतलब हुन्छ त सोचेको जस्तो थ्रिल छैन क्या,
अँ अँ
के किन होला जस्तो चाहिँ सोचिरहेको छु होइन, तर बट त्यति जस्तो क्या।
अँ
तर एक्सपिरियन्स एक्सपिरियन्स हो, त्यस्तो खतरा के छैन। पुरै रिङ्गोटा होला जस्तो लाग्यो। तिमी के रक क्लाइम्ब गर्ने?
गर्ने कि नगर्ने?
मलाई त फेरि हान्नु मन लाग्यो।
अब अर्को पालि। सो गाइस, हामी चाहिँ अब घान्द्रुक जाँदैछौँ। अब घान्द्रुकमा गएर आज राति बस्छौँ अनि भोलि बिहानै काठमाडौँ जान्छौँ। स्टे ट्युन गाइस। यहाँ अगाडि के भएछ भनेर गाडीले अर्को गाडीलाई हानेछ नि त, त्यही त। सो गाइस, घान्द्रुक चाहिँ यहाँबाट जाने रहेछ है। ओ my God, पुल के साह्रो खतरा पुल हौ। आइया, फर्स्ट टाइम आएको हो गाइस घान्द्रुक चाहिँ होइन, पोखरा चाहिँ सेकेन्ड टाइम हो भनौँ। अनि हुन त हाम्रो घान्द्रुक जाने प्लान चाहिँ थिएन, हामी डाइरेक्ट काठमाडौँ जाने प्लान थियो। तर बन्जीको लागि पर्खिँदा पर्खिँदा अहिले कति 1 बज्यो नि त। अनि त्यसपछि काठमाडौँ पुग्न अलिक टाइम लाग्छ भनेर हामी चाहिँ बास बस्नुपर्ने भएर हामी चाहिँ घान्द्रुकमा गएर बास बस्ने भन्ने सोचेको छौँ। अब त्यही भएर आएपछि अब गइदिउँ न त भनेर घान्द्रुकमा जान लागेको हो, नत्र त हामी पोखरामा बस्थ्यौँ बास, अनि भोलिपल्ट काठमाडौँ। वा पोखरा खतरा रहेछ। लगायत अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र पुग्यौँ है हामी चाहिँ अहिले। हामी चाहिँ त्यहाँ पुल चढ्नलाई पनि 500 रुपियाँ लाग्ने रहेछ होइन टिकटको। अनि त्यो 500 रुपियाँभित्र चाहिँ अब उता अर्को साइडमा गएर कि त ब्रेकफास्ट खाँदा हुन्छ कि त 5वटा गेमहरूमा चाहिँ एउटा गेम खेल्न मिल्छ अरे। त्यो 5वटा गेम चाहिँ त्यो औला त्यो पन्जा हुन्छ त, पन्जामा बस्ने, अनि अर्को खै के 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 थियो कि, अनि रक क्लाइम्बिङ पनि थियो, पिङ पनि थियो जस्तो लागेको थियो। अनि म पनि अलिक साह्रो भयो भने चाहिँ रक क्लाइम्बिङ गर्छु होला भन्ने सोचेको थिएँ, तर 1 बजिसक्यो नि त, त्यही भएर हामी चाहिँ ब्रेकफास्ट हानिदिएको होइन। अनि ब्रेकफास्ट हानिदिएर हामी चाहिँ अब घान्द्रुकतर्फ चलिरहेछौँ। के साह्रो के अरे यो स्पिड ब्रेकर हो क्या, यता कि उता हो, आइदिइहालौँ भनेर आइदिएको हो। वाह, what खोला। हाम्रो चाहिँ घान्द्रुकमा होमस्टेमा बस्ने प्लान हो है। के अफ रोडिङ छ कि के हो बाटो त? अफ रोडिङ छ भने त झ्याउ हुन्छ नि त। खै यो गाडी जाँदैन भनेको छिर्दैन भनेको।
खै त्यो बाइकको मान्छेले चाहिँ के गाडीको मान्छेले खै के भनेको, यिनीहरूलाई सोध्नुपर्ने थियो घान्द्रुकबाट हो भनेर, यिनीहरू घान्द्रुकबाट हो भनेर सोध्नुपर्ने थियो। अनि बाटो के कस्तो छ भनेर सोध्नु पर्थ्यो कि। क्या मेरो प्यान्ट भिज्यो नि त सबै, जुत्ता त भिज्यो नि त,
ठिक छ।
एउटा जुत्ता अलि उतातिर रोकौँ ल। सो गाइज घान्द्रुक जाने रोड चाहिँ यस्तो छ है, के भन्ने, अब आइदिइहाल्यो गइदिइहालौँ भन्ने र हामी चाहिँ आएको छौँ है। अफरोडिङ नगर्ने भन्नाले पनि ल। यहाँ हावा चाहिँ सर्र शीतल हावा चल्दो रहेछ है पुरै। सो गाइज हामी चाहिँ त्यो घान्द्रुक हुन्छ त त्यो गुगलतिर देख्ने इमेज, त्यो गुरुङ कटेज, त्यहाँ जाने प्लान थियो, तर हामी क्यान्सल गर्नुपर्ने भयो त्यो प्लान चाहिँ है, because रोडको कन्डिसन हेरौँ यस्तो छ होइन अफ रोड, अनि झनै माथि चढ्नुपर्छ, त्यसमाथि बाइकको पावर पनि छैन त्यत्रो, सो गाह्रै पर्छ। त्यही भएर we decided to turn back and go to Kathmandu and stay the night where the night begins. So म चाहिँ स्याउ खाँदैछु त गाइज। अब गाइज हामी चाहिँ घान्द्रुक नजाने भयौँ है त। हिँडेर आउने, जुत्ता भिज्दैन? ल खै ब्याग म बोक्छु देऊ त्यसो भए, ब्यागले मलाई ढाल्यो भने फेरि अर्को कहाँ छ फेरि, जाँदै गर ल। सबको खुट्टा भिजेछ, मेरो पनि अघि जुत्ता भिजेको थियो पुरै है। जाँदै गर ल। फेरि अर्को जुत्ता भिज्यो नि त, अघि राइट अहिले लेफ्ट भिज्यो। ल हेलमेट चाहिँ लगाऊ भयो। धन्न अहिले ऊ छ क्या, मनसुनमा भएको भए त खतम हुन्छ क्या फ्याटले। आइया हामीले नजाने प्लान गरेर राम्रो डिसिजन लियौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। Because यहाँदेखि काठमाडौँ पुग्न पुरै कति 6-7 घन्टा देखाइरहेको थियो। सो यस्तो बाटोमा भए त झन् टाइम लागिहाल्छ। यस्तोमा चाहिँ त्यो क्लच छोडेर ब्रेक लगाउँदा हुन्छ के। यो गाडी फर्क्यो नि। सो गाइज, हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ मैले होइन। यो कुन ठाउँ अरे, त्रिशुली रिभर छेउमै हो हुन चाहिँ। अब यहाँ आधी घन्टा जस्तो रेस्ट गरेर हामी जान्छौँ फेरि। आफ्नो बाइक चाहिँ यहाँ सेलाउनलाई दिइरहेको छौँ। Stay tuned. So guys, हामी चाहिँ अब काठमाडौँतिर आइपुग्न आँट्यौँ। सो गाइज, आजलाई चाहिँ यति नै हो है। लास्टसम्म हेरिदिनु भयो भने चाहिँ thank you for watching till the end. So stay tuned for more videos.